एना मेरा सुना तेज कुमारी श्यामा।
आज हामीले एकजना साध्वी जो जीवनभरि नै धर्म र संस्कृतिको जगेर्ना गर्नुपर्छ भन्ने उद्देश्यले आजसम्म तल्लीन रहनुहुने कला मातालाई हामीले यस मन्दिरको तर्फबाट सम्मान गर्ने जमर्को गर्दैछौँ र उहाँको त्यो सम्मानित हुनको लागि उहाँले गर्नुभएको योगदानको कदरलाई हामीले सम्झेर गर्दैछौँ। यो पनि हजुरहरूले बुझिदिनु होला। आज भन्दा 34 वर्ष अगाडि यो श्रीकृष्ण प्रणामी मन्दिर जहाँ अहिले अवस्थित छ, यो मन्दिरमा उहाँले टिनको छाप्रोबाट सुरु गरेर यसलाई संरक्षण गरेर आज विभिन्न चरणमा अध्यक्षहरूको परिवर्तन हुँदै जाँदा उहाँकै योगदानले गरेको ठाउँमा आज म अध्यक्ष भएर उभिन पाउँदा हर्षित र आनन्दित छु। यसै गरी यहाँ मात्रै नभइकन उहाँको योगदान हाम्रो यस कास्की जिल्लामा 3टा मन्दिर अवस्थित छ। यसमा एउटा सहेले पाखा जो हजुरहरू जानुभएको छैन होला, त्यहाँ पनि उहाँको संरक्षणले नै त्यो मन्दिर अहिलेको अवस्थामा रहेको पनि जानकारी गराउँदै, जो अहिले वृन्दावन धाम डाँडाको नागमा अवस्थित छ, त्यहाँ पनि उहाँको आफ्नै सहोदर बहिनी जो अहिले जग्गा दान गरेर त्यो दान गराउने माध्यम उहाँ आफै रहेर र जुन धाम अहिले बनेको छ त्यो धाममा पनि उहाँको ठुलो योगदान छ। त्यसैले उहाँको योगदानलाई हामीले कदर गर्दै आगामी दिनमा पनि उच्च मूल्याङ्कन गर्दै उहाँलाई यस मन्दिर परिवारको तर्फबाट हामीले सानो सम्मान गर्ने जमर्को गरेका छौँ।
रहेर आज माताजीको मुखारविन्दबाट ब्रह्मवाणीहरू श्रवण गर्न पाइरहेका छौँ। हामी उहाँको यो त्यागलाई उच्च सम्मान एकदम कदर व्यक्त गर्न चाहन्छौँ। श्रीकृष्ण प्रणामी मन्दिर रत्नचोक 8 परिवार।
आधार चक्र, स्वाधिष्ठान चक्र, मणिपुर चक्र, अनाहत चक्र, विशुद्धि चक्र, आज्ञा चक्र हुँदै सहस्रार चक्रसम्मको साधना हुन्छ। त्यसपछि हरिलाई बोध गर्ने 7 दिनको क्लास हुन्छ। त्यसपछि 7 दिनको क्लास लय साधना हुन्छ। जुन दिन बीज ब्रह्मामा दीक्षित भयौँ, अद्भुत छ त्यो परमात्मालाई भेटेरै छाड्छौँ हामीले। हामी मायाजालमा फर्केका छौँ, तर सद्गुरुदेवको साथले उहाँ परमात्मालाई भेट्न सकिन्छ हामीले। आउनुहोस्, जसलाई इच्छा छ, साधना गर्न इच्छा छ भने भेट्नुहोस्, त्यो गुरुसम्म पुर्याइदिने हामी छँदैछौँ।
कहाँबाट आउनुभयो यहाँ? दीप बन्दर आउनुको केही कारण होला, बाटो बिराउनु हो कि क्या हो भन्नुहुन्छ नि, हो त्यस्तै यहाँ भनिदिनु भयो। अब कहाँबाट आउनुभयो भन्दा हमसो कै हकीकत इत आज तिम्रो लागि म आएको। हेर्नुहोस् त, महापुरुषको जीवनीलाई हेर्नुहोस्, हामी भए कति ठुल्ठुलो कुरा गर्थ्यौँ होला। यस्तो ज्ञान मबाट अवतरण भयो, वाणी अवतरण भयो भनेर हामी कति कुरा गर्थ्यौँ होला। तर यहाँ के भन्नुभयो कि म कसको लागि आएको रे? कसको लागि आएको? तिम्रो लागि आएको भन्नुहुन्छ है। तिमीलाई जगाउन मलाई धामको चलो राह इस्लाम पर। अब यहाँनिर जयराम भाइ कंसराको अवस्था देख्दा त म बार बार भन्ने गर्छु, हजुरहरू कति तारतम्यमा दीक्षितवालालाई त सद्गुरु थाहा छ, प्राण कुरा गरेको, को राज्यको कुरा गरेको, को प्राणनाथजी हो भन्ने जस्तो छु। यो धरतीमा नरतन धारण गरेर हजुर हामीलाई जागृत गर्नको लागि।
नजाउन छाडेर हामीलाई दर्शन देऊ, नजाउन छाडेर हामीलाई दर्शन देऊ, नजाउन छाडेर हामीलाई दर्शन देऊ।
अध्यक्ष जो हुनुहुन्छ, जो हाम्रो आज माझमा प्रमुख अतिथिको रूपमा हजुर।
हामी ठुलो घर बनाउने होइन, मन ठुलो बनाउनु पर्यो। मन ठुलो बनायो भने मात्र सबैले फलानाले यस्तो गर्यो, फलानाको छोरो यस्तो, फलानाकी बुहारी यस्ती, फलानाकी आमा यस्ती भन्ने कुरा रहन सक्छ। त्यसकारण अब हामी घर ठुलो होइन कि मन ठुलो बनाउनतिर लाग्नुपर्छ। त्यसकारण अब यो श्रावणको महिना विशेष गरी हामी मठ मन्दिरहरूमा जान्छौँ, धेरै कुराहरू श्रवण गर्छौँ। यो विशेष गरी शिवको महिमा, कृष्णको लीला अपार छ भन्ने कुरा, कृष्णको विभिन्न कुराहरू माताजीले सुनाइसक्नु भएको छ। यो एक महिनासम्म चल्ने वितक यो कृष्ण प्रणामी मन्दिरले उहाँलाई ल्याएर मात्र हुने कुरा होइन कि हामी सबै भक्तजनहरू यसमा आइदिएर उहाँबाट सुनेका, उहाँका मुखारबिन्दुबाट सुनेका प्रवचनले हाम्रो दिनचर्यामा हामीले परिवर्तन ल्याउन सक्नुपर्छ। त्यसकारण मैले अस्ति पनि केही कुराहरू भनेको थिएँ, ती नदोहोऱ्याइकन म यहाँहरूलाई के भन्न चाहन्छु भन्दाखेरि यो मठ मन्दिर सबैका साझा सम्पत्ति हुनेलाई हामी सबैले संरक्षण गर्नुपर्छ। विशेष गरी वडा अध्यक्षज्यू हामी यहाँ छौँ, यसलाई बनाउने यो मन्दिरको मुहार फेर्ने कुरामा हाम्रो भूमिका छ र हामीलाई त्यो भूमिकासम्म पुर्याइदिने तपाईँहरू हो। तपाईँहरूप्रति म उच्च सम्मान व्यक्त गर्न चाहन्छु। त्यसकारण हामी हाम्रो ठाउँबाट गरिने कुराहरू स्थानीय तह भन्छ, हामी तीन तहको सरकार भन्छौँ, चाहे सङ्घको सरकार होस् चाहे प्रदेशको सरकार होस्, तर उहाँहरूबाट जतिसुकै तपाईँहरूले ल्याए पनि त्यसलाई स्थानीय तहले नै त्यसलाई संरक्षण र सम्वर्धन गर्ने काम स्थानीय तहमै जानुपर्छ। अहिले प्रदेश सरकारबाट यो मन्दिर फेरि स्तर उन्नतिको लागि 8 लाख 8.5 लाख परेको छ र यसको अघि मैले अस्ति पनि भने, यहाँ आउने बेलामा केही कुरा राखेँ र बाहिर गइसके पछाडि यसो हेरेको मठ मन्दिरको लागि माथि मठ मन्दिरले फेरि रङरोगन खोजेको रहेछ। यो रङरोगनको लागि वडा नम्बर 7 को तर्फबाट 1 लाख रुपियाँ विनियोजन भएको कुरा पनि यहाँहरूमाझ राख्न चाहन्छु। किनभने यी मठ मन्दिरहरूलाई हामी सबैले संरक्षण गर्नुपर्छ। भनिन्छ दानीलाई कहिल्यै पनि हुँदैन हानि भनिन्छ, नहुने मान्छे हिजो पनि भई भई छैन भन्ने मान्छेलाई भगवान्ले पनि तँलाई जति दिँदा पनि छैन भन्नुहुन्छ। त्यसकारण हामीसँग जे छ, जति छ, जति सकिन्छ त्यो हामी सबैले दान गर्नुपर्छ। दान गरेर दानीलाई कहिल्यै हानि हुँदैन। त्यसकारण म तपाईँलाई दान गर्नु दिनु, तपाईँले यहाँ दिनुपर्छ भन्न खोजेको होइन, तर सक्नेले चाहिँ दिनुपर्छ। दान भनेको चाहे 1 रुपियाँ पनि दान होस्, 1000 नि दान होस्, 1000 पनि दान होस्, 1 लाख पनि दान होस्, दान दिने कुरालाई चाहिँ आज छ हुने मान्छेलाई भोलि पनि हुन्छ, आज छैन भन्ने मान्छेलाई भोलि पनि हुँदैन, पर्सि पनि हुँदैन, र नहुने भई भई पनि छैन भन्ने मान्छेलाई कहिल्यै पनि हुँदैन। त्यसकारण यस्ता मठ मन्दिर कुवाहरू चौतारीहरू बनाउने कुरा सबै सबै हाम्रा ती जति पनि हामीले संरक्षण गर्नुपर्ने र हाम्रा ती सम्पदाहरू हामी सबैले संरक्षण गर्नुपर्छ। त्यसकारण म देखिरहेको छु यहाँ हामी 8 नम्बर 7 नम्बर यहाँ नआउँदा पनि विभिन्न मिडियाबाट हामीले यहाँका गतिविधिहरू हामीले नजिकबाट निहाल्ने अवसर प्राप्त भएको छ। यसमा रहेका जति पनि अप्ठ्याराहरू छन् ती अप्ठ्याराहरूलाई आदरणीय वडा अध्यक्षज्यू र हामी वडा नम्बर 7 र 8 र सिङ्गो महानगरपालिकाले सम्बोधन गर्ने कुराहरूमा हामी सदैव तपाईँहरूको साथमा रहेको कुरा यहाँमा राख्न चाहन्छु। त्यसकारण हामी बोल्नुभन्दा नि तपाईँहरूलाई अप्ठ्यारो परेका कुराहरू, तपाईँलाई सम्बोधन गर्ने कुराहरू के छन् ती कुराहरूलाई सदैव हामीले सम्बोधन गर्ने कुरा यहाँहरूमा राख्न चाहन्छु। र यो कथा एक महिनासम्म चल्ने, अझै पनि 13-14 दिन बाँकी नै छ। त्यो 13-14 दिनसम्म सबै सङ्घ संस्था आदरणीय दिदीबहिनी दाजुभाइ सबैलाई यो श्रीकृष्ण प्रणामी मन्दिरभित्र आएर श्रवण गरेर चाहिँ आफ्नो दिनचर्या र आफ्ना दिनानुदिन हुने क्रियाकलापहरूमा चाहिँ परिवर्तन हुन सक्नेछ। हाम्रो बोली आचरण, हाम्रो व्यवहार र हामीले गर्ने कुराहरूमा चाहिँ हामीले परिवर्तन गर्न सक्यौँ भने पक्कै पनि हाम्रो माताजीले सुनाएका, माताजीले हामीलाई प्रवचन गरेका र हामीले यहाँभित्र आइसके पछाडि तपाईँहरू सबै कुराहरू बिर्सिनु भएको छ। अहिले घर परिवार इष्टमित्र देउता पितृ सबै बिर्सेर यहाँभित्रमा माताजीले भनेका कथाहरू हामीले श्रवण गर्दा अब कता कता तपाईँ हामीले अब हामी यहाँभित्र मात्र बस्ने कुरामा होइन, हामी बाहिर निस्किसकेपछि ती कुराहरूलाई पनि हामीले सुधार गर्न सक्यौँ भने पक्कै हामी त्यो ठाउँमा पुग्न सक्छौँ। त्यसकारण जो जति यहाँ सरिक हुनुभएको छ सबैलाई म वडा नम्बर 7 को तर्फबाट मेरो व्यक्तिगत तर्फबाट आभार प्रकट गर्न चाहन्छु।
सुने एउटा मायाको कुरा, एउटा आनन्दको कुरा जुन उहाँले प्रवचन गर्नुभयो, मैले धेरै प्रभावित पनि भएँ। तपाईँहरू हामी नेपाली के भने यहाँ जुन प्रवचन सुन्छौँ, तर यहाँ सुनिसकेका जुन ग्रहण गर्नुपर्ने कुराहरू धेरै राम्रा राम्रा कुराहरू यहाँ प्रवचन भएका छन्, तर हामी यहाँ ग्रहण गर्छौँ, यहाँ आनन्द लिन्छौँ, बाहिर गइसकेपछि ती सबै कुराहरू बिर्सिने हाम्रो बानी छ। त्यो भएको हुनाले हामीले जुन कुराहरू माताजीबाट व्यक्त गर्नुभएका कुराहरू जुन छन् ती कुराहरूलाई हामीले ग्रहण गर्न सक्यौँ भने मात्रै हामी जुन हामी प्रणामी मन्दिरमा यहाँ हामी आउँछौँ त्यसले सार्थकता पाउँछ जस्तो मलाई लाग्छ। त्यो भएको हुनाले हामी यो मानव के भने सुन्ने तर सुनिसकेपछि ती कुराहरू बाहिर गइसकेपछि बिर्सिने हाम्रो यो मानवीय स्वभाव छ। यो स्वभावलाई हामीले परिवर्तन गर्नु पनि जरुरी छ जस्तो मलाई लाग्छ। र यो मन्दिरलाई व्यवस्थापन गर्ने कुरामा म निर्वाचित भइसकेपछि 74 सालबाट यो 7-8 वर्षको पिरियडमा वर्षैपछि यो मन्दिरलाई मैले अन्य मन्दिरलाई भन्दा यो 8 नम्बरको कृष्ण प्रणामी मन्दिरलाई मैले धेरै माया गरेको छु। किनभने यहाँ भक्तजनहरू यो वर्षको एक महिना यो जुन प्रवचन हुन्छ, प्रवचनमा पनि म आएको छु र यहाँ धेरै भक्तजन आउने भएको हुनाले र यहाँ जुन भक्तालुहरू पनि धेरै आउने यो मन्दिरमा भएको हुनाले हामीले, किनभने हामी के चाहन्छौँ भने जुन मन्दिर हामीले बनाएका छौँ त्यो मन्दिरमा भक्तालु जरुर आउने, साथसाथै पर्यटकहरू पनि अन्तर्राष्ट्रिय राष्ट्रिय स्तरका पर्यटकहरू आइदियौँ भने यो मन्दिरको शोभा बढ्ने भएको हुनाले त्यो धेरै ठाउँबाट यो मन्दिरमा भारतदेखि, काठमाडौँदेखि, धेरै चितवनदेखि धेरै भक्तजन आउने भएको हुनाले यो मन्दिरको शोभा अझ बढेको, उच्च भएको मैले अनुभूति गरेको छु। यो मन्दिर अझ व्यवस्थापन गर्नको लागि हाम्रो तर्फबाट 7 नम्बरको अध्यक्षले भनिसक्नुभयो, उहाँले नै यो बाहिरी रङ अलिकति खुइलिएको देखेको हुनाले यही वर्ष उहाँले 1 लाख रुपियाँ राखिसक्नु भएको छ भने यो सबै बनाउने कुरामा यहाँ सुरुबाटै मेरो तर्फबाट करिब 19-20 लाख रुपियाँ वडा नम्बर 8 को तर्फबाट यो मन्दिरमा अरू मन्दिरमा भन्दा मेरो वडाको बजेट यो मन्दिरमा धेरै परेको कुरा म यहाँहरूसँग जानकारी गराउँदै र आगामी वर्ष अझै यसलाई राम्रो बनाउने कुरामा, अझै यसलाई आकर्षित बनाउने कुरामा, अझै धेरै पर्यटकहरू जुन श्रद्धालु पर्यटकहरू भित्र्याउने कुरामा, भक्तजनहरू भित्र्याउने कुरामा, यो कृष्ण प्रणामीप्रति आकर्षित बढाउने कुरामा हाम्रो वडा नम्बर 8 को तर्फबाट के गर्नुपर्ने हो त्यसको लागि हाम्रो अध्यक्षसँग हामी सल्लाह भएको छ। अब केही दिनपछि, केही महिनाभित्र यहाँ अध्यक्षले उहाँले अनुरोध गर्नुभएको छ, यो यहाँ के 108 पारायण यो जुन देश विदेशबाट धेरै भक्तजनहरू ल्याउने र यो मन्दिरमा यो मन्दिर वरिपरि पर्यटकलाई विस्तार गर्ने, यो मन्दिरको शोभा बढाउने हिसाबले जुन 108 पारायण कार्यक्रम यहाँले प्रवचन गर्दै खोज्दै हुनुहुन्छ, त्यसको लागि हाम्रो वडाको तर्फबाट यसलाई हाम्रो तर्फबाट तन मन धन लगायत के आवश्यक पर्ने हामीले बाह्य रूपमा कसरी सहयोग गर्न सक्ने हो, यो कार्यक्रम सफल बनाउनको लागि पनि यो पोखरा भनेको एउटा धार्मिक पर्यटक पनि हो। धेरै पर्यटकले यो पोखरा गाभिएको छ। पर्यटकको राजधानी पनि अस्ति मात्रै केही महिना अगाडि घोषणा भएको छ। यसलाई व्यवस्थित गर्नको लागि त्यो 108 पारायणलाई सञ्चालन गरेर प्रारम्भ गर्नको लागि पनि हाम्रो तर्फबाट सहयोग हुने कुरा अध्यक्षको जुन मोहनजीले अनुरोध गर्नुभएको छ। हामी दुवै अध्यक्षको तर्फबाट हामीले कहाँ कहाँ के के गरेर सहयोग गर्ने, आर्थिक, नैतिक, भौतिक जुटाउने कुरामा हामी प्रतिबद्ध छौँ भन्ने कुरा यहाँसँग राख्दै।
अघि नै चर्चा चलेको छ, अघि नै वडा अध्यक्षज्यूहरूले छोटो मन्तव्य आफ्नो सुझाव राख्नु भएको छ। यो मन्दिर कस्तो थियो र आज कस्तो भयो हामीलाई अवगत छ। यसको लागि सबैभन्दा पहिला वडा नम्बर 8, वडा नम्बर 7 दुईटा स्थानीय निकाय वडा अध्यक्षज्यूहरूले यो मन्दिरलाई तन मन धनका साथ यसलाई परिमार्जित गर्न र यो अवस्थामा ल्याइ पुर्याउनको लागि वडा नम्बर 8, वडा नम्बर 7 का अध्यक्षज्यूहरूले जति पहल गरेर यो अवस्थामा ल्याइ पुर्याउनु भयो, यसको लागि एकदमै हार्दिक कृतज्ञता ज्ञापन गर्दै हामी धन्यवाद व्यक्त गर्न चाहन्छौँ, प्रणाम व्यक्त गर्न चाहन्छौँ। र आज यो अवस्थामा मन्दिर आएको छ, त्यो भएको हुनाले पनि वडा नम्बर 8ले जति पहल गर्नुभयो, अघि नै भन्नुभयो अध्यक्षज्यूले 19-20 लाख रुपियाँ, त्योभन्दा पनि बढी अझ हामीले एउटा हौसला पायौँ, हामीले एउटा हिम्मत पायौँ र हामीले काम सुरुवाती गऱ्यौँ र केही मन्दिरको पनि खर्च भयो होला, मन्दिरको रकम पनि हामीले चलाएका छौँ, तर हामीलाई हिम्मत प्रदान गर्ने र आर्थिक बाटोमा हामीलाई सहयोग गर्नको लागि धेरै महत्त्व दिएर हामीलाई जुन गर्नुभयो, यसको लागि म दुईटै अध्यक्षज्यूहरूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
सर्वप्रथम त म प्रमुख अतिथि आज वडा नम्बर 8 का वडा अध्यक्ष रुद्रनाथ बरालज्यू र वडा नम्बर 7 का वडा अध्यक्ष राममोहन आचार्यज्यूलाई म विशेष धन्यवाद आभार व्यक्त गर्न चाहन्छु। अब यो मन्दिरलाई सुरुवाती गर्दा यो मन्दिरलाई कठिनाई भएको थियो। त्यति बेला हाम्रो कला माताज्यूले जुन जति मेहनत गरेर यो मन्दिरलाई टिनको छानो लगाएर जुन हामीलाई यो अवस्थामा हामीले सहयोग गर्न, हामीले यो परिमार्जित गर्न पाएका छौँ, यसको लागि पनि म कला माताज्यूलाई विशेष विशेष आभार र धन्यवाद व्यक्त गर्न चाहन्छु। अब हाम्रो मन्दिरले अब आगामी दिनहरूमा गर्नुपर्ने कार्यहरू अघि नै भनिसक्नु भएको छ वडा अध्यक्षज्यूले। हाम्रो 108 पाठ पारायण हुँदैछ। अब हामीले अनुमान गरेर हामीले केन्द्रलाई पनि हामीले सहयोग मागेर र यहाँ वडाहरूले पनि हामीलाई वडा अध्यक्षज्यू 8 नम्बर जुन हाम्रो यो मन्दिर 8 नम्बरमा रहेको छ र यो 83 सालको असोज कार्तिक भित्रमा यो बिचको पिरियडमा हामीले जुन गर्ने जमर्को गरेका छौँ र यसको लागि साथ सहयोग अवश्य नै रहनेछ भन्ने हामीले आशा र अभिलाषा पनि लिएका छौँ। र त्यो भएको हुनाले हामीले यसको लागि पनि अघि नै अध्यक्षज्यूको शब्दबाट पनि हामीले अवगत भयो, हामीलाई थाहा भयो, यहाँले सबै कुराहरू भनिसक्नु पनि भएको छ, अहिलेसम्म सहयोग गरिराख्नु भएको छ र यो मन्दिरको मुहार यसरी फेरिएको छ। यसको लागि म धेरै धेरै विशेष विशेष आभार व्यक्त गर्न चाहन्छु र आगामी दिनहरूमा पनि वडाले यसरी नै सहयोग गरिरहनेछ भन्ने अपेक्षा व्यक्त गर्न चाहन्छु।